नमस्ते टु एभ्री वान, स्वागत छ हजुरलाई फेरि मेरो भ्लगमा। सो आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। देख्न सक्नुहुन्छ यहाँनिर छिन् हाम्रो प्यारी न्याङ्री। र गाइज, आज चाहिँ हामी के गर्न आँटेको थियौँ भने हामी चाहिँ आज पानीपुरी बनाएर खान आँटेको थियौँ। र पानीपुरी बनाउनको लागि ठिक्क परेको थियौँ, ग्यास सकियो हो, ग्यास सकियो। अब पानीपुरी खानको लागि चाहिँ हामीले ग्यास भरेर आउनुपर्ने हुन्छ, त्यसैले हामी ग्यास लिएर जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ कुदाउँदै
दुईजना जाँदैछौँ हामी चाहिँ, तर हाम्रो चाहिँ हाम्रो आफ्नै स्कुटीमा जाँदैछौँ।
सो हामी हजुरहरूलाई ग्यास भर्ने ठाउँमा गएर मिल्छौँ। अहिलेको लागि चाहिँ बाई बाई। यहाँनिर टन्टलापुर घाम लागिरहेछ। या कति, यो चाहिँ हाम्रो गाउँ हो। ग्यास भर्ने ठाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ ग्यासै ग्यास छ। हामी चाहिँ देख्न सक्नुहुन्छ हामीले फाइनली ग्यास लिएर आइसकेको छौँ। अब हामी घर जाँदैछौँ। घर गएर हामी के के गर्छौँ भनेर हजुरहरूलाई देखाउँछौँ। यो छाता पनि कस्तो पऱ्यो देखाउने छौँ। अहिले लागि बाई गाइज। हेर्नु गाइज, कस्तो राम्रो फुल फुलिरहेको रहेछ हौ यहाँ त। हेर्नुहोस् न गाइजहरू, कस्तो दामी फुल। टिप्दिनँ म तर हिँड्छु।
जाम जाम केही हुँदैन।
यसलाई चाहिँ यहाँ डर लागिरहेछ किन हो नि। सो गाइज, यहाँ हाम्रो चुल्हा के अरे कराई चाहिँ बसिरहेको छ यहाँनिर टुइक्क। अब म तेल हाल्छु।
ग्यास ल्याइवरी बस्न सकेको
आज हामी पानीपुरी बनाएर खाने हो। च्यालेन्ज गर्नुपर्छ ल, च्यालेन्ज पनि हुन्छ गाइजहरू। आज खतरा पर्ने नाङ्गो चाहिँ अस्ति भएन कि।
आज चाहिँ खोर्सानी खानु क्या।
अब तेल हाल्छु। तेल कति हाल्नु? तेल यति हाले पुग्छ। तेल हालेर चाहिँ बसाउने। अब पानीपुरी पकाउँछु म। हामीले यहाँ आलु पनि रेडी भइसकेको छ। यत्रो आलु बसाएको रहेछ। सब्जी पनि खाने हो क्या यसको। सो यहाँ अचार बनाउनुको लागि रेडी हुँदैछ सामानहरू चाहिँ पकाउँछ। अब यहाँ पानीपुरी बेले त भएको रहेन।
अघि देखाएको उयसमा हाल्नु नि त।
गाडीमा ग्यासलाई चाहिँ सानो बनाइदिन्छु ल। कोही डह्रो यार। देख्न सक्नुहुन्छ यहाँ हाम्रो न्याङ्रीमा आएर चाहिँ अचार बनाउँदैछु। यता हेर्दै नि त।
ए ए
देख्न सक्नुहुन्छ पोजिसन मिलाएर बसेकी छिन् न्याङ्रीमा यहाँ अचार बनाउनुको लागि। यहाँ हेर्नुहोस्। सो गाइस, म चाहिँ अब पानी बनाउँछु। म यहाँ खिर्को पानी हाल्थेँ। देख्न सक्नुहुन्छ आइस रुममा पो छ त हौ पानी पनि। फेरि यो पानीमा चाहिँ चिसो बनाएर खाने आज पानीपुरी। औ पानी चाहिँ रेडी भइसकेको छ। म सबैभन्दा पहिला नुन हाल्छु यसलाई। पानी बनाउन आँटेको। अब जान्छ यसमा पानीपुरी मसला। अजिना अजिना त्यही थियो त। अब यसमा हामी अलिकति थोरै अजिना हाल्छौँ। त्यतिले पुग्छ अजिना चाहिँ। पानीमा पनि अलिकति खोर्सानी हाल्छौँ, थोरै प्याज हाल्छौँ, काँक्रा पनि हाल्छौँ अलिकति गाइज, हल्का टेस्ट आउँछ क्या यसको। अब यसमा हामी पानी हाल्छौँ।
नुन हाल्नु कति हाल्नु? त्यसमा पानी हालेर गर्छ त्यसमा।
यो मेरो न्यु स्टाइल हो कि सबै हाल्ने पानी।
पुग्छ त पानीले?
पुग्दैन। यत्रो भयो त भाइ पानी, यत्रो भयो त भाइ पानी। कति खान्छ चाहिँ पानी चाहिँ? ओइ त के अरे उयो के अरे वस्तुलाई खोलिदिनु आँटेको हो पानी। राम ल ल ल हेर्नु न्याङ्री, ल ल ल ल ल। तँलाई भरे मिठो चाहिँ भएन भने नि पुरा टेस्ट हान्ने त्यो चट भयो भने।
हेर न, हेर न, ल्या सबै हाल्ने। सकेपछि के हाल्छ है? देख्न सक्नुहुन्छ पानीपुरीको झोल चाहिँ सेम वस्तुलाई खोलिदिनु आँटेको चाहिँ भयो।
तर मिठो अझै भएछ भन्न।
मिठो यी हुन्छ मिठो सारा। खोइ आँ गरेर खाए।
चाख्ने हो।
कन्ट्रोल।
नुन पनि फेरि त्यस्तै हाल्यो। ए साँच्ची अमिलो हालेको छैन, अमिलो।
थाहा छ त अनि।
अमिलो कहाँ छ है?
जानु नगएर सोध्नु मान्छे।
खुवाल त नुन तड्का खान्छस् कि यहाँ त म अलिकति दिए त चाखौँ। चाखौँ यहाँ त। ओ यत्रो यहाँ हेर गाइस, यत्रो नुन हालेर के गरेको होला? छोड।
खाइहेर त।
छिटो। नघोलिएको हुनसक्छ क्या अहिले भरे, तितो न तितो हो भने। छोड। म भन्दैछु नि तितो भइहाल्यो।
तितो चाहिँ कसरी हुन्छ?
तर मिठो भएछ गाइस, सो टेस्टी। अब अलिकति अमिलो हाल्नुपर्छ नि, भइहाल्छ। यसको आलु धुने स्टाइल देख्न सक्नुहुन्छ यहाँ। स्टाइल
म यो कुन आलु हो फेरि?
त्यो चाहिँ तँ आलु हो, तँ हो त्यो चाहिँ।
ए
फाल्छेस्
गुवा नि।
साला बेस हेर्नु न फेरि बेस।
हुन्छ क्या
सो आज हामी फेरि आलु उसिन्न गइरहेको छौँ।
आलु तास्न हौ।
ए तास्न, सरी गाइज। गाइज यसरी के अरे अचार बनाउँदैछ यसले, कसरी खाने यो चाहिँ?
नखानु तपाईँ, म मात्रै खान्छु, नखानु।
इस खान हात त धोएको होला नि त,
ओ बुढी धेर नकराउ ल, साबुन पानीले धोएको नि फेरि।
त्यस्तै लाग्यो मलाई।
त नखा अब,
हेर्न यस्तो छ त्यहाँ। इन्टरभ्यू हो इन्टरभ्यू साला। खै हान्छेस्।
सबै दलिदिन्छु अनि।
सो गाइज हामी चाहिँ 12 12वटा, ए 15 15वटा पानीपुरी च्यालेन्ज गर्नु लागेको।
त्यही 15 15।
औ सेट, अचार अलिकति हाल्नु हौ यहाँ।
ए
ए दिइरहेको छ हौ, त्यसलाई मात्रै पुग्छ। अलिक हाल्नु त्यत्रो हौ।
अनि यहाँ हेर्नु न कति छ,
यहाँ छैन त,
कति हाल्थ्यो।
छिटो छिटो जानु छिटो। पानी हाल्नु पर्दैन हौ, दिइराख्नु अलिकति जाने हो नि। गाइज एउटा खोर्सानी पानीपुरी हाल्नु आँटेको अहिले तपाईँहरूले खाइदिनु।
ए रसीमा छ।
अचार हालिदियो क्या गाइज। गाइज मैले चाहिँ यसलाई एउटा प्र्याङ्क गर्न आँटेको। पानीपुरीमा खोर्सानी हालेँ। त्यो अचार गरिदिनु के। गाइज सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर 15 15वटा पानीपुरी छ।
15वटा।
आज हामी पानीपुरी च्यालेन्ज गर्नु आँटेको। सो स्टार्ट गरौँ ल।
ए हामी
लु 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 लु, ready steady get set go.
कति साह्रो भयो कि
इतनी जल्दी चली गई?
जरा भी टाइम वेस्ट नहीं करती है।
और इस तरह हमारे हीरोज ने बहुत सारे वाटर टाइप पोकेमॉन को फिशिंग कंपटीशन में टीम रॉकेट के हाथों बचा लिया है।
और ऐश अब अपने अगले बैच के लिए अपने दोस्तों के साथ सफर पर आगे बढ़ रहा है।
सक्यो मैले, सक्यो मैले है।
अझ
पिरो भएन भएन भएन
खान के।
भएन, साँच्ची पिरो भएन। कस्तो यार, म खोर्सानी हालिदिएको थिएँ।
थाहा थियो मलाई यत्रो ढेँडो। यत्रो हालिदिनु भएको थियो होइन।
सो गाइज, मैले यसलाई प्र्याङ्क गरेको थिएँ, भएन। थाहा भएन रहेछ, कस्तो थाहा भयो?
मलाई थाहा भएछ त खाँदाखेरि यत्रो खुर्सानी परेको छ क्या।
अनि त्यो भएन। सो गाइज, मैले यसलाई प्र्याङ्क गरेको थिएँ, प्र्याङ्कै भएन।
साँच्ची भनेको हौ। लागेको थियो क्या बिल्ली अब कसरी हालिदिनु लागेको थियो क्या बिल्ली अब कसरी हालिदिनु।
कसरी लागेको थियो?
लागेको थियो मलाई अगाडि नै।
सो गाइज, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ हामी। हाम्रो च्यालेन्ज कस्तो लाग्यो हजुरहरूलाई? साह्रै नराम्रै लाग्यो होला,
एकछिनमा म थपिदिनुहुन्छ होला।
नराम्रै लाग्यो होला, यसको लागि माफी चाहन्छु। आजको लागि भिडियो यति नै। Bye bye.